नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी शिक्षक आन्दोलन, नेपालको शिक्षा र अहिलेको समस्या र शिक्षा मन्त्रीको राजीनामासम्मको स्थितिको बारेमा छलफल गर्नेछौँ। निरन्तर रूपमा 3 सातादेखि शिक्षकहरू नयाँ बानेश्वरको सडकमा छन्। हामीलाई दायाँ बायाँ केही छैन। हामी सरकारसँग, प्रधानमन्त्रीसँग, कसैसँग कुनै सम्झौता गर्दैनौँ। एउटै कुरा चाहिएको छ, विद्यालय शिक्षा ऐन जारी हुनु पर्यो। अब त्यो विद्यालय शिक्षा ऐन उपसमितिमा छलफलमा छ। त्यसमा 170 सांसदहरूले हालेका छन् संशोधन प्रस्ताव। 1752वटा संशोधन प्रस्ताव त्यहाँ छ। अब त्यसमा छलफल भइरहेछ होला। अब तपाईँहरूलाई गर्छौँ हामी, बजेट अधिवेशन बोलाएको छ, तपाईँहरू जानुहोस्, उत्तर पुस्तिका जाँच्नुहोस्, प्रवेश परीक्षा लिनुहोस्, भर्ना गर्नुहोस् भन्ने सरकारले भन्छ। तर शिक्षकहरू डेक चल्नेवाला छैनन्। हामी यो बानेश्वरको सडक तब मात्रै छाड्छौँ जबसम्म विद्यालय शिक्षा ऐन जारी हुँदैन। अब यो भनिसकेपछि यसको चपेटामा शिक्षा मन्त्री पर्नुभयो जस्तो देखियो। अब प्रधानमन्त्रीले सपोर्ट गरेनन्, के गरेनन्, त्यो उहाँको आन्तरिक कुरा हो। मिलाउन सक्ने काम शिक्षा मन्त्रीको हैसियतले, विभागीय मन्त्रीको हैसियतले उहाँको पनि हो। उहाँले नि हिजो राजीनामा दिइदिनु भयो। अब के हुन्छ र कसरी यसको समाधान? के सरकार नालायक भयो कि शिक्षकहरू बढी जिद्दी र हठी भए? आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, शिक्षाविद। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो भएको के हो? यो गाई जात्रा, अब त गाई जात्रा भन्न मिल्छ होला होइन?
मिल्छ। यो चाहिँ अब सार्वजनिक शिक्षा जस्तो नेपालको संविधान, गणतन्त्र नेपालको संविधान 2072 सालमा जारी भइसकेपछि यो निःशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ 75मै जारी भइसक्यो है। निःशुल्क शिक्षाको ऐन, जुन निःशुल्क शिक्षाको लागि व्यवस्था गर्न बनेको ऐन चाहिँ त्यति चाँडै जारी हुन सक्ने। अर्को यो चाहिँ किन जारी भयो? अनि त्यो निःशुल्क शिक्षाको व्यवस्था गर्न बनेको ऐनले निःशुल्क चाहिँ फेरि गर्न सकेका छैन, होइन।
छैन छैन
70 करिब करिब 40%ले अहिले नै फी तिर्छन्, किनभने 30% निजीमा छन् र अर्को 10%ले सार्वजनिक विद्यालयमा पनि फी तिरेर पढाएका छन् है। एकातिर ऐन पनि कार्यान्वयन राम्रोसँग हुन सकेका छैन।
छैन।
अर्कोतिर जुन मूल कानुन हो, शिक्षाको चाहिँ मूल कानुन हो नि विद्यालय शिक्षाको, यसमा चाहिँ उदासीनता बेलैदेखि भयो। अब उदासीनता किन भयो भने अब यसमा शिक्षक कति दोषी, अहिले यो बेलामा आएर आन्दोलन गर्ने त्यो छुट्टै बहसको विषय हुनसक्छ, तर मूल प्रश्न त्यो होइन। मूल प्रश्न नेपालमा सार्वजनिक शिक्षा प्रवर्धन हुन नसकेको दुःखका साथ भन्नुपर्छ। 2046 पछि जुन खालको दृष्टिकोण भन्नु पर्थ्यो, लोकतान्त्रिक प्रजातान्त्रिक जे भनौँ त्यो राज्यमा, त्यो चाहिँ राजाहरूले जतिको पनि गरिदिएनन् क्या, होइन। किनभने महेन्द्रको पालामा अब त्यो कुरो भन्नुपर्छ राष्ट्र, किनभने त्योभन्दा अगाडि हाम्रो करिकुलम पनि थिएन, के पनि थिएन। महेन्द्रले एउटा राष्ट्रियकरण गर्ने र सबैतिर एकै खालको शिक्षा चलाउने भनेर ल्याए। कति त्यो कति ठिक कति बेठिक भन्ने बहस पनि त्यसमा हुने गर्छन्। त्यही ऐनमा टेकेर गणतन्त्रभित्रको यत्तिका वर्ष ऐनमा टेकेर अहिलेसम्म शासन गर्नुपर्दा त नै छैन।
2028 को ऐनमा के कानुन छैन, नियम छैन,
अहिलेका चाहिँ शासकहरूले दुःखका साथ भन्नुपर्दा उहाँहरूले त बेलैमा हो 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 हो
यी त फेलियर हो, त्यता नजाउँ। अब लामो समय बहस पनि भयो त्यसमा। यिनले 72मा संविधान आइसकेपछि 75सम्म सबै कानुन बनाइसक्ने, 3 वर्षमा सबै भने गरेनन्।
हो
आज हामी 82को वैशाख 8-9 गते गफ गर्दा पनि कानुन चाहियो भनेर शिक्षकहरू सडकमा छन्।
हो हो
त्यो त एउटा पाटो, यी फेलियरै हुन्।
हो हो हो
तर अहिलेको अवस्थामा हजुरले एउटा इन्डिकेट गर्नुभयो नि, आजको मितिमा आएर आजै ऐन चाहियो भनेर अड्डी कसेर बानेश्वरको सडकमा बस्नु चाहिँ शिक्षकको हटी कि अब फेरि त्यसमा पनि सरकारलाई नै दोषी देखाउने?
होइन, यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। यसमा हामीले अघि पनि भन्यो नि, मूल प्रश्न र सहायक प्रश्नमा जानुपर्छ। कुनै पनि कुराको एनालिसिस गर्न मूल प्रश्न के हो भन्दाखेरि सार्वजनिक शिक्षा त यसको हुर्मत लिने काम त निकै अगाडिदेखि भयो, मैले अघि इन्डिकेट गरेँ। 2072 पछि पनि हुर्मत लिने काम बारम्बार भयो। यो चौथो पटकको उनीहरूको आन्दोलन हो। यदि शिक्षा मन्त्री रहिरहनु भएको भए सायद सम्झौता हुँदा चौथो सम्झौता हुन्थ्यो यो, है। यो सम्झौता गर्दा अधिकांश चाहिँ नि समय हिसाब किताब गर्ने हो भने अब केपी शर्मा ओली, त्यसदेखि पछि पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि शेरबहादुर देउवा, तिनैजनाका पहिलेका मन्त्रीहरूसँग सम्झौता गरेर जानुभयो, मन्त्री सचिवहरूसँग सम्झौता मणि हो।
देवेन्द्र पौडेल, गिरिराजमणि पोखरेल,
यसरी सम्झौता भएको, यसरी भएको कन्टेक्स्टमा मैले सोध्ने प्रश्न चाहिँ, प्रति प्रश्न के हो भने सार्वजनिक शिक्षा बिग्रिन थालेको त पहिलेदेखि नै हो।
हो, अहिले यसको पराकाष्ठा हो।
अब यसमा के छिरेको त्यसो भए? राजनीति छिरेको?
यसमा हो नदिने, म भन्दैछु यसमा दुई तिनवटा पक्ष छन्।
यो ऐन किन आएन त्यसो भए? सम्झौता गर्ने ऐन नदिने किन?
एउटा पक्ष सबैभन्दा पेचिलो प्रश्न पक्ष चाहिँ निजी स्कुललाई के गर्ने। पहिलो कुरो तपाईँ यसलाई 90% समस्या चाहिँ त्यही हो।
ती दिए हुन्छ,
90% समस्या किन हो तपाईँलाई अर्को पनि कारण बताउँछु। मैले कसैलाई यसमा ब्लेम गर्न खोजेको छैन। धेरै नेताहरूका स्वेट सेयर छन् निजी स्कुलमा। स्वेट सेयर त बुझ्नुहुन्छ, रवि लामिछानेले स्वेट सेयर प्राप्त गर्यो बस हो।
बिना लगानीको चाहिँ
अब कुनै बेला त्यो पनि खोजी नीति होला। म निजी शिक्षा बन्द गर्नुपर्छ भन्ने पक्षपाती चाहिँ होइन है। फेरि तपाईँहरूलाई एउटा कुरा भनौँ, म चाहिँ अलिकति निजी स्तरबाट सञ्चालित सार्वजनिक स्वरूपको विश्वविद्यालयमा काम गर्ने मान्छे। मेरो एक हिसाबको जिन्दगी 27 वर्ष भयो अहिले काम गरेँ, काठमाडौँ विश्वविद्यालयमै छ। सायद अब म 52 वर्षको भएँ, रिटायर नहुन्जेल त्यहीँ काम गर्छु होला। त्यसैले मलाई थाहा छ यो निजी र सार्वजनिकको त्यो कस्तो गठजोड हुन्छ त भन्ने कुराको अलिकति हेक्का मलाई छ, त्यो बारेमा म भन्न सक्छु। र नेपालमा निजी शिक्षाको प्रवर्धन गर्ने तरिका यो अहिले जसरी भइरहेको त्यो पनि होइन। यसलाई पनि नियमन गर्नुपर्छ, यसलाई पनि एउटा निश्चित ढाँचामा ढाल्नुपर्छ। होइन भने आउने 4-5 वर्षमा सबै विदेशी लगानीका स्कुलहरू नेपालमा खुल्नेछन्। जति खुलेका छन् त्यो अझ बढ्दै जानेछन्। तपाईँहरूलाई केही इन्डिकेसन गरौँ, सरकारसँग त्यो डेटा छ कि छैन, निश्चित सीमा क्षेत्रमा हाम्रो बाहिरबाट आएर निजी स्कुलहरू खुलिसकेका छन् है। एउटा अब त्यो काठमाडौँमा आउलान्, नेपालका मुख्य सहरहरूमा आउलान्। यदि हामीले निजी लगानीलाई प्रवर्धन गर्ने, संविधानको निजी सम्पत्ति सुरक्षा गर्ने भन्ने हो भने हामीले डब्लुटिओलाई पनि मानिदिनुपर्छ। डब्लुटिओ शिक्षामा भित्रिँदा नेपाली विश्वविद्यालय पनि रहन सक्छन् होइन। तपाईँको नेपाली स्कुलहरूको त धेरै परको कुरा हो। यो कुरा निजी क्षेत्रका साथीहरूले पनि के बुझ्नुपर्छ भने नियमन गरिएन भने तपाईँका स्कुल पनि रहँदैनन्।
रहँदैन।
3-4 वर्षपछि अहिले त्यो सिम्टम देखिसकिया छ, रहँदैनन् है।
त्यो खाने अर्कै आउँदैछ, विदेशी लगानी आउँदैछ त्यहाँ।
नेपाली बोर्ड अर्कै आउँदैछ, नेपाली बोर्ड पनि त्यो त हामीसँग कुराकानी गर्छन् नि त। हामी जस्तो स्कुलहरूमा काम गरिरहेका छौँ। एउटा इन्डियन फ्रेन्चाइजीले केही अगाडि मलाई नै सोध्यो कि
ठिक छ, यो बारेमा एउटा छुट्टै बहस हजुरसँग गर्नुपर्ने देखियो, तर अहिलेको समस्यातिर हामी जाउँ।
हो
हजुरले भन्नुभयो निजी 90% समस्याग्रस्त बनेर आएको छ, निजीलाई के गर्ने, गुठीमा लिएर जाने भन्ने खालका कुराहरू उठे, त्यहीँ आन्दोलन भयो, तिनीहरूको त्यहीँ सामसुम भयो होइन। अब यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सरकारले उचित प्रबन्ध गर्न नसक्दा समस्या निम्त्यो। हजुरको क्लियर कुरा यही छ, अहिलेको विद्यालय शिक्षा ऐन नआउनुको कारण पनि त्यही नै हो।
त्यही हो। 90% कारण त्यही हो, 10% अरू कारण होला।
प्रधानमन्त्री पनि निजीलाई पोस्नुहुन्छ, फेरि बोल्नुहुन्छ, सिधै बोलिदिनुहुन्छ, फेरि
अनि इन्डिकेसनै त्यहीँबाट त आउँछ त। प्रधानमन्त्री योभन्दा अगाडिको प्रधानमन्त्रीले पनि के गर्नुभयो भने निजीले चाहिँ गज्याङगुजुङ गरे, त्यसपछि ए यो त अर्कै पो ड्राफ्ट परेछ लौ न भनेर फिर्ता गरेर गरे त प्रचण्डले पनि त हो नि त। तपाईँको अब के देखिन्छ भने सत्ता अथवा प्रतिपक्षका मूल राजनीतिक पार्टीहरूको शिक्षाप्रतिको कमिटमेन्ट के हो भन्ने कुरामा चाहिँ ठुलो प्रश्न छ क्या अहिले। त्यो कारणले पनि यो आन्दोलन, किनभने यो आन्दोलनमा आएका सबै तिनवटा राजनीतिक, तिनवटा वा सोसरका त्यहीँका कार्यकर्ता हुन् होइन।
छन्, त्यहीँका छन्, मेजर त तिनै हुन्।
अब एनटिए भनेको सङ्घको होला होइन, के अरे एनटिए भनेको सङ्घ भयो काङ्ग्रेसको होला, एनएनटिए भनेको एमालेको होला, त्यस्तै पछि एएनटिओ भन्ने माओवादीको होला। त्यस्ता त अब 14-15वटा शिक्षकका सङ्घ सङ्गठनका माउ मान्छे त पार्टीका नेतै होलान्।
हुन्,
अब त्यो त्यही भएर मैले देखेको, अब मैले यसमा दुई तिनवटा पहिलो कुरा तपाईँलाई अघि पनि भने, शिक्षा ऐन नआउनुमा, यो आन्दोलन उठ्नुमा के होला कारण भन्दाखेरि तिनवटा सम्झौता भइसके। यदि गर्न नसकिने थियो भने किन सम्झौता गरे, सम्झौता गरिसकेपछि किन त्यसलाई ऐन कार्यान्वयन नगएको होइन, प्रश्न त यहाँनिर छ नि त होइन।
कार्यान्वयनमा लिएर नगा।
राजनीति त त्यहाँ गजबले भएको छ, राजनीति कहीँ भएको छ भने सार्वजनिक शिक्षालाई तारो बनाएर राजनीतिक पार्टी त्यसका भातृ सङ्गठनहरू तिनीहरूले गरेका छन्। किनभने यदि उहाँहरूको एक्सेस जस्तो भनौँ एनटिए नेपाल शिक्षक सङ्घको नेताको एक्सेस त देउवासँग होला, एएनटिओको नेता चाहिँ नि सँग चाहिँ प्रचण्डको होला, एनएनटिएको केपी शर्मा ओलीसँग होला। उहाँहरूलाई भेटेर उहाँहरूले चाहिँ छिटो बाटो चाहिँ लौ न यो ऐन चाहिँ बनाइदिइहाल्नु पर्यो, तपाईँहरू बस्नुहोस् बनाउनुहोस् भनेर चाहिँ त्यताबाट प्रेसर दिँदा पो छिटो हुन्थ्यो कि। किनभने के एउटा कुरा चाहिँ यो जोक हो क्या, राम्ररी हेरौँ, 72मा संविधान आयो है, निःशुल्क शिक्षाको ऐन चाहिँ त्यसको 2-3 वर्षपछि आउन सक्ने, त्यसले कसैलाई हानि गर्दैन थियो, त्यो लागू चाहिँ भएको छैन, अघि पनि भने होइन, त्यो लागू भएको छैन।
हजुरले अघि पनि इन्डिकेट गरिसक्नु भयो। छैन छैन, सकिन्थ्यो ऐन ल्याउन सकिन्थ्यो, नल्याउनु यिनकै राजनीतिक खिचातानीका कारणले गर्दाको यिनले गोलमटोल गरे।
बस होइन, ए खिचातानी केही छैन, यो तीनवटा राजनीतिक पार्टीको कुनै खिचातानी छैन। माथि गएर सम्झौता छ, त्यो भनेको के हो भने त माथि सम्झौता छ, यो निजीलाई बचाइराख्नुपर्छ हामीले।
ए माथि सम्झौता छ फेरि
अहिले अब संविधानमा लेखिहालिएछ, संविधानमा चाहिँ समाजवाद, निःशुल्क शिक्षा सबै लेखियो, तर लेखिदियो, तर यहाँ त गाह्रो छ होइन, गाह्रो छ।
लेखियो, मौलिक हकमा लेखिदियो,
अब यहाँ त हाम्रा सेयरहरू पनि छन्, हाम्रा मान्छे
कम्पनी अन्तर्गत खुलिया भनेर त्यसलाई बचाउ गर्नु पर्यो।
बचाउनु पनि परेको छ, गाह्रो यहीँ हो। तपाईँको अरू कुरा भने निजी के अरे त्यो स्थानीयमा बस्छौँ बस्दैनौँ ती सबै कुरा
त्यसमा हजुर शिक्षाविदको र लामो समय अनुभवको गर्ने के त त्यसो भए यसलाई निजीलाई गर्ने के त भन्ने पनि होला नि त, एउटा निचोड त निकाल्नै पर्ला नि।
होइन, निजीलाई नियमनमा राख्नुपर्छ, अघि पनि भन्यो होइन।
अब
अब बाहिरको तपाईँको निजी, बाहिरको निजी इन्क्रोचमेन्ट नहुने कम्पनीमा राख्नुभयो भने उसले कम्पनीमा यहाँ सजिलैसँग आएर लगानी गर्न सक्छ, कम्पनी खोल्न सक्छ। यदि संविधानको सम्पत्ति सम्बन्धी कुरा आकर्षित हुने हो भने जो पनि आएर लगानी गर्न सक्छ होइन।
लगानी गर्न सक्छ।
अब त्यो कुरा चाहिँ नेसनल इन्ट्रेस्टलाई पनि हेर्नुपर्छ। तपाईँलाई एउटा कुरा भनौँ, नेसनल इन्ट्रेस्ट भनेको चाहिँ शिक्षा भनेको चाहिँ नेसनल इन्ट्रेस्ट र सेक्युरिटीसँग पनि जोडिन्छ। किनभने अहिले तपाईँले हेर्नुभयो भने यो जुन ढङ्गले निजी लगानीले शिक्षा प्रवर्धन गर्यो त्यसले अब यसको चाहिँ अलिक लङ टर्म लङ्गिच्युडिनल एनालिसिस चाहिन्छ, एक वर्षको होइन, तत्कालको तत्क्षणको कुराले हुँदैन। हामीले करिब करिब 20 वर्षको डेटालाई नजिकबाट हेऱ्यौँ भने नेपाल बस्न नचाहने, नेपालको सोभरेन्टीमाथि प्रश्न गर्ने, नेपालको आफ्नोपनलाई क्वेसन गर्ने चाहिँ सबैभन्दा धेरै जनशक्ति कहाँबाट निस्केका छन् भने निजीबाटै निस्केका छन्। बुझ्नु भएन कि त? किन भन्दाखेरि निजीलाई हामीले नियमन गरेनौँ, निजीमा हाम्रो राष्ट्रिय पाठ्यक्रम पढाएनौँ, निजीलाई नेपाल चिनाएनौँ। त्यो चाहिँ अलिक क्रम बढ्दै गयो। पहिले 46 अब पञ्चायतकालमा नि केही केही खुल्यो होला, अब तिनीहरूले कसरी गरे, 46 पछि खुल्दै गए खुल्दै गए। यो त अब एउटा त्यो डेटालाई नजिकबाट हेऱ्यो भने त यसमा त जोसुकैले पनि भन्छ
यसपटक शिक्षकहरूले किन टेरेनन् त त्यसो भए ती माओ पार्टीहरूलाई किन टेरेनन् डाक्टर साहब?
माओ पार्टीहरू होइन, यस्तो भयो। त्यसमा दुईवटा छन्, एउटा उनीहरू पार्टीका कार्यकर्ता, अर्कोतिर उनीहरू प्रोफेसनल पनि त हो नि, शिक्षक पनि त हुन् नि त। उनीहरूको रोजीरोटी त पार्टीमा लाएर भन्दा त शिक्षक गतिलो शिक्षक भएर चल्छ, गतिला विद्यालय भएर चल्छ। र धेरैलाई अहिले चाहिँ के बिस्तारै चेतना आएको देख्छु, किनभने हामी पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन मार्फत देशका धेरै ठाउँमा हामी काम गरिराखेका छौँ, समुदायमा काम गरेका छौँ, शिक्षकहरूसँग हाम्रो पनि इन्टरेक्सन हुन्छ र बिस्तारै माओ पार्टी छोड्दै जाने, त्योबाट असन्तुष्ट हुँदै जाने, त्यसका सदस्यता रिन्यू नगर्ने, त्यो चाहिँ परिपाटी बढेको छ।
त्यसमा अब शिक्षकहरूले उत्तर पुस्तिका नजाँच्ने एसईको क्लियर छ उहाँहरू। अर्को नयाँ भर्ना शैक्षिक सत्र गइसक्यो, 8-9 गते हुँदासम्म उहाँहरू त्यसमा नजाने। 12 कक्षाको परीक्षा हामीलाई थाहा भएन राष्ट्रिय परीक्षा बोर्डले के गर्छ भनेर उहाँहरू क्लियर हुनुहुन्छ। अब 11 कक्षा परीक्षाको पनि नलिने, अब उहाँहरू गैर जिम्मेवार भए भन्न मिल्ने कि नमिल्ने त हामीले?
आज यस्तो हुन्छ। अब तपाईँलाई अर्को कुरा भनौँ, म कसैको आन्दोलनको पक्षपाती होइन, तर हामीले अङ्ग्रेजीमा एउटा मेटा एनालिसिस भन्ने शब्द हुन्छ। यो व्यवस्था कसरी आएको त? राजाले गरेको उसलाई चाहिँ बल्मिच्याईलाई त्यसको विरुद्धमा आन्दोलन भएरै आएको होइन, ढुङ्गा हानेरै आएको होइन। अहिलेको व्यवस्था परिवर्तन कसरी भएको? उहाँहरू सत्ता हो सायद।
गणतन्त्र सडकमा जनता उर्लिएर आएको
अब आन्दोलनको सिद्धान्त चाहिँ, मुभमेन्टको सिद्धान्त के हो भने मुभमेन्टले सधैँ डिफाई गर्छ। यदि तपाईँले अहिलेको व्यवस्था नै एकदम अन्तिम हो, यो गजब हो, यही नै ठिक छ भन्नेको भाष्य तपाईँले सोधेको प्रश्न हो। ठिक छ त, गणतन्त्र ल्यायौँ, अब स्कुलमा जानुहोस्, पढाउनुहोस्, तपाईँको हामी गरिदिइहाल्छौँ नि भन्ने भाष्य एउटा भयो। हिजो राजाले पनि त्यही भन्थे नि त। राजाले के भन्थे भन्दाखेरि 46 सालको आन्दोलनको बेलाको कुरा म सम्झिन्छु, यो अराष्ट्रिय तत्त्व हो नि, यिनीहरू कहाँ हुन्छ, यसरी मुभमेन्ट गर्नै हुँदैन भन्थे नि त, होइन? कि त्यसै भन्नु पर्यो शिक्षकलाई? मुभमेन्टबाट आएको मान्छेले मुभमेन्टको भाषा के हो र त्यसलाई एड्रेस गर्ने के हो, त्यो चाहिँ फरक हुनु पर्यो।
होइन, भौतिक वर्गले अलिकति सम्झौता चाहिँ गरिदिने हो कि त्यति मात्रै भने मैले अभिभावकलाई नि हेरिदिने हो कि अब विद्यार्थीलाई पनि हेरिदिने हो कि गर्ने मागमा त समर्थन त्यसमा कुनै समस्या भएन।
होइन, सुन्नु न, मैले होइन मैले
सरकारले गर्न सक्ने र गर्नुपर्ने कुराहरूमा मागमा तर अर्को कहाँनिर थापिया र कुन बेला थापिया भन्ने कुरामा चाहिँ
होइन, तपाईँलाई अझै फेरि जान्छु, म त्यतिखेरको प्रोफिसियन्सी सर्टिफिकेट लेभलको विद्यार्थी 46 सालको, म भर्खर युनिभर्सिटी त्यतिखेरको युनिभर्सिटी जाँदै गरेको, मेरो 3 वर्ष लाग्यो त्यो सक्न। म कहीँ फेल भएको होइन, म राम्रै नम्बर ल्याएर पास गरेको। त्यसको दोष चाहिँ यी पार्टीहरू त्यतिखेरका वाम मोर्चा र नेपाली काङ्ग्रेस हो भने मैले भने नि के हुन्छ? मैले भन्नुको अर्थ जो आन्दोलनबाट आएको, जस्तो एउटा अटोक्रेटिक सिस्टम थियो केही थियो भने त फरक कुरा हो, आन्दोलनबाट आएको राजनीतिक सत्ता हो भनिन्छ। यदि त्यो हो भने त शिक्षकसँग बेलैमा सम्झौता गर्नुपर्थ्यो। यिनीहरूले पनि मङ्सिर पुसदेखि नै यो चाहिँ वातावरण बनाउँदै गएका हुन्, लौ हाम्रा चाहिँ माग छन्, हामी पहिले फागुनमा आउँछौँ भने त्यसदेखि पछि चैतमा आउँछौँ भने यो त आकलन गर्नुपर्छ नि त। राज्य सत्ता सञ्चालन गर्ने जो आन्दोलनबाट आएको छ, भोलि
हेपियो, त्यसो भए हेपियो, राज्यबाट हेपियो र त्यो हेपाइलाई अहिले बानेश्वरमा देखाइदिरहेछन्।
जनस्तरबाट त्यो त देखियो त, राज्यले हेप्यो, आफ्नै माउ पार्टीहरूले हेपे होइन। त्यस्तै पछि जो जो प्रधानमन्त्री भयो उहाँहरूले हेप्नुभयो, उहाँहरूले अब कसैले क्षुद्र बोलेर हेप्नुभयो, कसैले अप्रत्यक्ष ढङ्गले हेप्नुभयो।
डाक्टर साहब, शिक्षकहरूले उठाउनु त उठाए, आफ्नै लागि मात्रै माग उठाए भन्छन् फेरि। अब त्यहाँ गुणस्तरको कुरा पनि नराख्ने, सबै कुरा आफ्नै लागि। हामीलाई ट्रेड युनियनको अधिकार, हामीलाई स्थानीय सरकारसँग बस्न मन छैन त्यो पनि हामीलाई कानुन चाहिन्छ, हामीलाई चाहिने हाम्रो सेवा सुविधा चाहिन्छ, हामीलाई चाहिन्छ हाम्रा 15 थरी शिक्षकहरूलाई सब व्यवस्थापन गर्नुपर्छ। ममा केन्द्रित भयो, अभिभावक र विद्यार्थीमा केन्द्रित भएन भन्ने पनि आरोप छ।
यस्तो छ, यसका दुईटा पक्ष छन्। पहिलो पक्ष के हुन्छ भने यो प्रायः चाहिँ प्रोफेसनल एसोसिएसनहरू अथवा प्रोफेसनल पनि नभनौँ, यो चाहिँ खास गरी ट्रेड युनियन खोज्ने चाहिँ नि वर्गीय हुन्छ, बुझ्नुभयो नि त, वर्गीय हुन्छ। हामी 2021मा म एउटा सानो प्रोजेक्टको कामले नर्वे गएको थिएँ, 22मा त्यहाँ शिक्षकहरूले कालो पट्टी बाँधेर आन्दोलन गरेका थिए। त्यो पनि ट्रेड युनियनकै हो। के भनेर गरेका थिए थाहा छ? हाम्रो चाहिँ सेवा शर्त यो मिलेन, यो गरिदेऊ भनेर गरेका थिए। दुई थरी शिक्षक थिए, एक थरी ठिकै छ हाम्रो नैतिक समर्थन छ, तर कालो पट्टी बाँध्दैनौँ भन्थे। हामी स्कुल भिजिटमा जानु थियो। त्यसैले यो जुन तपाईँको ट्रेड युनियन मुभमेन्ट हो संसारभरि नै त्यस्तै हो। उसले उजिएको हो, उसले त्यही कुरा माग्छ,
त्यो अधिकार संविधानले दिएको अधिकार त्यो प्राप्त गर्छ, उसले।
गर्छ, आन्दोलन गर्छ। होइन, मैले अघि पनि भने त्यो यो भने यसलाई के भन्छन् भने यसलाई चाहिँ ट्रेड युनियनको लिट्रेचरमा चाहिँ बार्गेनिङ भन्छन् क्या, हो नि त।
अहिलेको सटिकमा थोरै समय छ,
अनि यो त बार्गेनिङ हो। तपाईँले चाहिँ ट्रेड युनियन मुभमेन्टलाई नजिकबाट हेर्नु भने सिएनटी भने क्यानाडाको टिचर एसोसिएसन छ, सिएनटी नै हो क्या अरे। उसले के गर्यो भने केही वर्ष अगाडि एउटा ठुलो नेसनल मुभमेन्ट गर्यो, अभियान चलायो। मुभमेन्ट गर्ने विभिन्न तरिका छन्। उसले के भन्यो, शिक्षकको चाहियो, यो बढाउनु पर्यो, ऊ गर्नु पर्यो भन्छ, होइन। त्यस्तै गरी तपाईँहरूले यदि हेर्नुभयो अस्ट्रेलियामा प्रोफेसर्स एसोसिएसन छ, उनीहरूले युनिभर्सिटीमा स्वायत्तता भएन, प्रोफेसरहरूलाई धेरै दुःख दिने काम भयो, यो गर्न पाइँदैन भन्छ। यो त भइ नै रहन्छ। त्यही भएर त लोकतन्त्र हो त। लोकतन्त्र भनेको के हो?
त्यसमा जायज हो, अहिलेको आन्दोलन जायज हो, अहिलेलाई कुनै पनि शिक्षकहरूलाई ब्लेम लाउन मिल्दैन।
यस्तो छ। अब त्यो हो भने त 46 सालको आन्दोलन नाजायज हो, गणतन्त्र ल्याउने आन्दोलन नाजायज हो।
डाक्टर साहब, अब
मैले यहाँ के भने मलाई कसैले समर्थन विरोध गरे होइन। मैले अघि पनि भने 46 सालको परिवर्तनको कारणले मेरो 3 वर्ष भयो पढाइ, 2 वर्षमा सकिनु पनि 1 वर्ष त्यहाँ त्यसै ढिलो भयो। 62-63को आन्दोलनले पनि हाम्रो कतिपय उसलाई चाहिँ असर पर्यो। अब
एउटा लिमिटको एउटा लाइन, अब कोरिएको लाइन नै बिर्सिन आँटे कि बौद्धिक वर्गले भन्ने,
हो होइन अब यस्तो हो, मलाई जहाँसम्म लाग्छ आन्दोलन त कुनै पनि ठिक हुँदैन नि त। सहज रूपले समाज सहज रूपले अगाडि बढ्नु पर्यो, समाजका विभिन्न पक्षहरू अगाडि बढ्नु पर्यो। त्यो त आन्दोलन त कसलाई राम्रो हुन्छ र? अहिले जुन काठमाडौँ हिँडिसक्नु नै छैन, शिक्षकको मात्रै छैन।
तर विधि र प्रक्रिया हेर्दा सदनले कानुन बनाउने त्यहाँ सम्भवै छैन उहाँहरूले भनेर तुरुन्तै विद्यालय शिक्षा ऐन दिन भनेर प्रधानमन्त्री र सभामुखले बोलिरहेछन्। टाइम लाग्छ, टाइम लाग्छ, यो त प्रक्रियाबाट हुन्छ, ठिक छ, हिजो भएन अब हुन्छ भन्दा पनि उहाँहरू नटेर्नुलाई चाहिँ के भन्ने त?
अब त्यो चाहिँ अविश्वासको कुरा हो। मैले अघि पनि भने 70,000 जति चाहिँ उहाँ सभामुख र प्रधानमन्त्रीज्यूको पार्टीकै सदस्य आन्दोलनमा आछन् भनिन्छ। 80,000 चाहिँ नि अर्को नेपाली काङ्ग्रेसका नजिकका छन्, उहाँहरूले नै क्लेम गरे है। फेरि 70,000 हाम्रा शिक्षकका सदस्य छन्, 80,000 नेपाली काङ्ग्रेसले भनेको छ, सङ्घमा छन् भनेको छ, अरू अब प्रचण्डको पार्टीका पनि 30-40 हजार छन् भनेको छ। किन नसम्झाएको त? बोलाएर सम्झाउनु नि त। जिल्ला जिल्लामा नेटवर्क छ अहिले त। त्यो के भन्छ हो, किन टेरेनन् त?
टेरेनन् डाक्टर साहब, अहिले त टेरेनन् अहिले त।
अब हामीले किन गाली गर्नुपर्ने उहाँका कार्यकर्तालाई? किन सडकमा आयो उहाँकै कार्यकर्ताहरू?
उहाँहरूले नै भन्यो हुन्छ, नियन्त्रण उहाँहरूले गरेको।
उहाँहरूले नै भन्नु पर्यो, उहाँहरूले सम्झाउनु पर्यो।
अन्तिममा छु, थोरै समय बाँकी छ। शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, नैतिकताका आधारमा दिया कि उहाँ असक्षम भन्ने?
होइन, यस्तो हो तपाईँको के भने यसो त्यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध यदि तपाईँले यो शासन व्यवस्था बुझ्नु भएको छ भने प्रधानमन्त्री अल इन अल हो, होइन?
अब त्यो त हो,
एकदमै हो। प्रधानमन्त्री अल इन अल भइसकेपछि के हुन्छ भन्दा आफ्ना सदस्यहरूलाई काम गर्ने वातावरण बनाइदिने काम पनि प्रधानमन्त्री हो। संसारभरिको नियम त्यही नै हो। एक्जिक्युटिभ भन्ने के हुन्छ भने एक्जिक्युटिभ भनेको चाहिँ सबै अथोरिटी त्यहीँ गएर टुङ्गिन्छ। जस्तो अहिले तपाईँ हेर्नुभयो, हाम्रो तपाईँहरूले कतिको बुझ्नु भएको छ, सचिवहरू मन्त्रीसँग जति अकाउन्टेबल हुन्छ प्रधानमन्त्री सबै सचिवलाई बोलाएर सोध्नु। यो यहाँ मात्रै होइन, इन्डियामा मोदीले पनि त्यही गर्छन् होइन। जोसँग एक्जिक्युटिभ अथोरिटी हुन्छ ऊ बढी जिम्मेवार हुन्छ। अब एक्जिक्युटिभ अथोरिटी भएको मान्छे र त्यसको जो सदस्य हुन्छ उहाँहरूको बिचमा कुरो मिलेन भने त राजीनामाको बाहेक अर्को विकल्प होइन।
एउटै दलबाट शिक्षा मन्त्री र प्रधानमन्त्री,
अब त्यसमा प्रष्टै छ, प्रष्टै छ, प्रष्टै छ। यसको यदि उहाँ र प्रधानमन्त्रीको कुरो मिलेको भए उहाँले कहाँ राजीनामा दिनुहुन्थ्यो त? किनभने त्यसको नैतिक
त्यसमा प्रधानमन्त्रीले दबाब दिनुभयो त्यही भन्ने हो। अब उहाँले त राजीनामा दिने मनस्थिति एक दिन अगाडिसम्म बनाउनु भएको थिएन, हाम्रै टेलिभिजनमा आएर इन्टरभ्यू दिनुभएको थियो।
त्यो होइन, त्यो चाहिँ अब देखिने कुरा हो, भित्री कुरा त के भयो थियो अब त्यो त पोलिटिसियनहरूले होइन होइन हो
हामीले एनालिस्ट गर्दाखेरि बाहिरबाट हेर्दाखेरि त उहाँ दबाबमा पर्नुभयो, चपेटामा पर्नुभयो, उहाँका कुराहरूलाई प्रधानमन्त्रीले सहजीकरण गरिदिनु भएन।
होइन, त्यो चाहिँ अब बाहिर बजारमा आएको हल्ला, अब त्यो चाहिँ उहाँहरूको सम्बन्ध एउटै पार्टीको मान्छे। तर तपाईँलाई एउटा भन्नु, आफ्नै पार्टीको मान्छे चाहिँ ले चाहिँ एक्जिक्युटिभ हो भने उहाँले मैले आफूले बुझ्दा, किनभने यो जुन सिस्टम हो, यो सिस्टम भनेको
सर्वे सर्वा हो,
प्रधानमन्त्रीय शासन प्रणाली हो र सरकार प्रमुख प्रधानमन्त्री हो। सरकार प्रमुखको सबै एक्जिक्युटिभ अथोरिटी प्रधानमन्त्रीमा हुन्छ, सबै हुन्छ।
मन्त्री बर्खास्ती गर्ने अधिकारसम्म उहाँलाई छ
प्रधानमन्त्रीले आफ्नै पार्टीको मन्त्रीको राजीनामा माग्नुपर्ने, त्यो पनि यस्तो बेलामा हुँदा त प्रधानमन्त्रीलाई नैतिक दबाब हुन्छ नि। त्यो त हो, त्यो चाहिँ तपाईँले भने मलाई लाग्दैन प्रधानमन्त्रीले राजीनामा माग्या, त्यो होइन होइन।
होइन?
शिक्षा मन्त्रीले आफ्नो कन्सर्नले, आफ्नो विवेकले राजीनामा दिनु।
त्यो समस्याको बेलामा मन्त्रीले राजीनामा दिनु चाहिँ उहाँको त अलिकति
समस्या दुईटा कुरा हो, समस्या होइन यस्तै हो, भाग्य होइन होइन, किन मिल्दैन?
भाग्या भन्न मिल्दैन।
मलाई त्यस्तो लाग्दैन। हुन त उहाँले नै भन्नुहोला आफ्नो बारेमा, मलाई भाग्य भन्ने किन लाग्दैन भने प्रधानमन्त्रीले के भन्नुहुन्छ, आऊ आऊ हामी यो छिटै संविधान के अरे कानुन दिन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। सभामुखले के भन्नुहुन्छ भन्दाखेरि कहाँ मिल्छ, अहिले मिल्दैन भन्नुहुन्छ। अनि त्यहाँ त त्यहाँ देख्नुभयो नि त कन्ट्राडिक्सन हो।
उहाँले एउटा 7 बुँदे तयार गरेर लिएर पनि जानुभएको थियो,
अनि त्यसले गर्दा हामीले बाहिरबाट बुझ्दा चाहिँ अन्तर्य के हो भने उहाँले आफ्नो विवेक प्रयोग गर्नुभएको हो। किनभने जुन पार्टीले, अब म अलिकति यसको अन्तर्यमा गएँ, नेपालका तिनवटै पार्टीहरू केन्द्रबाट बायाँतिर छन् भनेको अलिकति लेफ्ट ओरिएन्टेसन हुनुपर्ने हो सिद्धान्त त, अब व्यवहारमा के छ त्यो अर्कै हो। लेफ्ट ओरिएन्टेसन हुनेले सार्वजनिक शिक्षालाई कसरी हेर्छ भन्ने कुरा त यत्र तत्र लिटरेचर छन्।
देखेकै हो नि,
म आफै पनि त्यही विषयको अनुसन्धाता हो। म आफै फ्र्याङ्कफर्ट स्कुलको जहाँ चाहिँ अहिले पछिल्लो जगन हबरमास भन्छन्, उनको कम्युनिकेटिभ इन्ट्रेस्टमध्ये इमान्सिपेटरी इन्ट्रेस्टको मेन फ्रेमवर्क हाम्रो रिसर्चको त्यो हो, मेरो आफ्नो रिसर्चको। मैले देख्दा नेपालको राजनीतिक पार्टीमा वामपन्थ छ, घोषणापत्रमा व्यवहारमा के पन्थ छ तपाईँहरू आफै भन्नु हो।
पुँजीवादी छ,
त्यो कुरो सायद त्यो कुरो
निजीमा लगानी स्वेट सेट लिएर हिँड्ने हजुरले भनिहाल्नु भयो नि अघि,
हो, त्यो कुरो चाहिँ सायद शिक्षा मन्त्री पनि सोसियोलोजी पढ्या, मास्टर्स डिग्री पढ्या, एमफिल गरिसकेको, पढाएर हिँड्ने, उहाँलाई पनि त थाहा होला नि डोर्खेमले के भन्थ्यो, मार्क्सले के भन्थ्यो, हबरमासले के भन्थ्यो, होइन, आफ्नो पार्टीको डिएनए के हुनुपर्ने, के भयो भन्ने कुरा थाहा भयो, कता जाँदैछ भन्ने थाहा भयो होला, राजीनामा दिनुभयो होला, होइन।
कता जाँदैछ दिँदै हिँडिदिनु भयो है।
त्यो मलाई
त्यसमा अब निचोडमा जाउँ डाक्टर साहब, के चाहिँ हो त समाधान? अब
समाधान ऐन यस्तो हेर्नुहोस्, यदि तपाईँ हाम्रो सबैको एक्सेसमा छ, अनलाइन पनि हुन्छ, अमेरिकाको संसद कसरी बस्छ भन्नु त एउटा डेडलाइन हुन्छ। त्यो डेडलाइनमा भोटिङ गर्नुपर्छ भने राति पनि हुन्छ, बिहान पनि हुन्छ, त्यहाँ तलमाथि हुँदैन। जनताका प्रतिनिधि भनेर त्यो होइन, जनताका प्रतिनिधिले रिल्याक्स गरेर होटलमा बसेर होइन चाहिने अर्काको विदेशीको पैसा ल्याएर गोष्ठी गर्न चाहिँ फुर्सद हुने, काम दिनरात काम गर्नु पर्यो, एक हप्तामा हुन्छ।
दिनरात काम गर,
अरू अरू देशका संसदको कुरो थाहा छैन, भारतमा थाहा छैन, युकेमा के हुन्छ थाहा छैन, संसदीय मुलुक त यो हो नि त। अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभले, सिनेटले अस्ति भर्खर बजेट पास गर्यो, कसरी पास गर्यो? मध्यरातमा।
यहाँको 12-1 बजे भोटिङ हुन्छ भनेपछि अमेरिकामा कति बज्छ होला?
दिनरात काम गरेर ऐन देऊ पठाइदेऊ, दायाँ बायाँ छैन।
पठाइदियो, अरू कुरै छैन। तर के हो भने, तर मैले चाहिँ फेरि अन्तिममा के चाहिँ भन्छु भने यो नेगोसिएसनको पनि कुरा हो। ऐन भनेको चाहिँ एउटा नेगोसिएटेड डकुमेन्ट हो। तपाईँको विचार के हो, दर्शन के हो, सिद्धान्त के हो, होइन, त्यसले गाइड गर्छ। न कि होइन अर्थ मन्त्रालयमा यति पैसा छ उति पैसा छ, वर्षमान पुनले कहाँबाट कहाँ पुर्यायो त बजेट बनाएकै हो नि त। अनि यो तपाईँको चाहिँ ऋण लिने होइन, कहाँ कहाँ ऋण ल्याएको छ तपाईँले? यो राज खतिवडा चाहिँ नि अर्थमन्त्री हुँदाखेरि ऋणको दायरा कति बढ्यो होइन, त्यसपछि देउवाको पालामा बजेटको आकार कहाँ पुग्यो? हामीले के भने पैसा पुग्छ पुग्दैन थैली गर्ने कुरो, शिक्षाको कुरो गर्दा स्वास्थ्यको कुरो गर्दा चाहिँ थैली गर्ने कुरो हुने होइन, अरू हामीलाई चाहिएका नचाहिएका पूर्वाधार बनाउन चाहिँ कहाँ कहाँबाट ऋण लिएर गर्ने, यो त मिलेन नि त। शिक्षा भनेको स्वास्थ्य भनेको यी हाम्रा सफ्ट पावर हुन्, यसमा लगानी गरिएन भने हामी आज डिप्लोमेसीमा किन विक छौँ, हामी किन झन् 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 विक हुँदै गयौँ? लोकतान्त्रिक शासन व्यवस्थामा त हाम्रो शिक्षा सफ्ट पावर हो, चाहे त्यो स्कुलको होस् चाहे विश्वविद्यालयको होस्। त्यही भएर यो अरू कुराले दायाँ बायाँ गर्ने कुरै हुँदैन। 11-12 मा अहिले पनि दरबन्दी दिएको छैन होइन, यति धेरै व्यथिति छन् जुन शिक्षकको कारणले होइन क्या, सरकारका कारणले हो।
सरकार
शिक्षक कमजोर हुने खराब हुने पनि सरकारका कारणले हो नि त।
नियमन नगरिदिने
नियमन नगरिदिएपछि त जे गरे पनि भयो,
अनि आफै फेरि प्रधानमन्त्री बनेर के काम छ र तिमीहरूको भन्नु।
भनिदिने पनि भयो, त्यो त त्यो गैर जिम्मेवार भयो
ल सब त्यस भए ऐन तुरुन्त दिने, दिनरात काम गर्ने, हजुरको निचोड त्यही हो।
काम गर्ने। त्यो त्यति हो, त्यो बाहेक अर्को विकल्प।
Thank you sir, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हस् हस्।
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।